हेलो साथीहरू, दर्शन नमस्ते नमस्कार छ भन्नुपर्छ है। आज पनि म चन्द्र अधिकारी युट्युब च्यानलबाट आइसकेको छु भन्नुपर्छ है। हामी चाहिँ आज साउदी अरबमा छौँ। साउदी अरबको तपाईँले देख्न सक्नुहुन्छ, साउदी अरबबाट बोलिरहेको छौँ र देखाइरहेको छौँ भन्नुपर्छ। आजको भ्लगमा पनि उपस्थित भइसकेका छौँ। हामी चाहिँ यात्रामै छौँ भन्नुपर्छ है। हाम्रो चाहिँ टुर भिडियोहरू आउने गर्दछ, हाम्रो यात्राको भिडियोहरू दिने गर्दछ। हामीले चाहिँ साउदी अरब बसेर तपाईँहरूको माझमा आउनुहोस्, आजको भ्लग स्टार्ट गरौँ। आजको भिडियो यसरी स्टार्ट भइरहेको छ हजुरहरूको माझमा। हामी चाहिँ हायलबाट रियाद जाने क्रममा छौँ भन्नुपर्छ है। हामी चाहिँ हायलबाट रियाद जाँदैछौँ। तपाईँहरू चाहिँ कहाँ, कुन ठाउँ, कुन देशमा हुनुहुन्छ, जहाँ भए पनि स्वस्थ व्यस्त अनि धेरै धेरै मस्त रहनुहोला पनि भन्न चाहन्छौँ। हामी चाहिँ हायलबाट ओभर वाटर पानी लोड गरेर अहिले चाहिँ रियादको यात्रामा छौँ भन्नुपर्छ। हामी चाहिँ अहिले रियाद जाने क्रममा छौँ, बाटोमा छौँ भन्नुपर्छ है। मेरो अगाडि चाहिँ एउटा गाडी गइरहेको छ, ग्यासको ट्याङ्कर हो, ग्यासको ट्याङ्कर गइरहेको छ भन्नुपर्छ। चलिरहेको छौँ हामी पनि पछाडि पछाडिबाट, यसको पछाडि पछाडि हामी पनि हिँडिरहेको छौँ भन्नुपर्छ। हामी चाहिँ टुरमै छौँ, टुरमा छौँ भन्नुपर्छ। हेर्दै जानुहोस्, यस्तो ओभरट्याक गर्छन् गाडीहरू, आउने जाने ओभरट्याक गर्ने भइरहेको हुन्छ। हामी चाहिँ अहिले गइरहेको छौँ। आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ भन्नुपर्छ। आउनुहोस्, हेर्दै जाउँ, अगाडि बढौँ है त।
I am a small business and work hard's what I do. And if you're kind enough to try me, I'll work hard for you. I am a small business and work hard's what I do. And if you're kind enough to try me, I'll work hard for you. I am a small business and work hard's what I do. And if you're kind enough to try me, I'll work hard for you. I am a small business and work hard's what I do. And if you're kind enough to try me, I'll work hard for you.
हामी चाहिँ साथीहरू पुगिसकेको छौँ भन्नुपर्छ है। अहिले भर्खरै यहाँ पुग्यौँ। साथीहरूको गाडीहरू पनि यहाँ देखिहाल्नुभयो।
गाडी रोकेर बस्नुभएको छ। म पनि अहिले भर्खर यहाँ रियाद पुगिसकेको छु भन्नुपर्छ है। रियादमा छु अहिले चाहिँ। हायलबाट अबर वाटरको पानी लोड गरेर रियाद आएको, अबरको पानी ल्याएर हेर्न सक्नुहुन्छ। यो हाम्रो कम्पनीको गाडीहरू हो सबै। साथीहरूले गाडी रोकेर बसिरहनु भएको छ। म पनि अब यहाँ खाली गर्ने ठाउँमा पुगिसकेको छु भन्नुपर्छ। तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ हायल टु रियादको टुरमा छु। हायलबाट रियाद आइरहेको अवस्था थियो। अहिले चाहिँ साथीहरू खानापिना खाएर, नास्ता पानी खाएर मजाले रोकेर बस्नुभएको छ। यो हाम्रो साथी पाकिस्तानको हो। हाम्रो साथी पनि अहिले भर्खरै उठेर आइरहेको छ भन्नुपर्छ। हाम्रो साथीको गाडी हो, हाम्रो कम्पनीको गाडी 7332। यो हाम्रो गाडी हो, हाम्रो कम्पनीकै हो भन्नुपर्छ। सबै भित्र मजाले एसी लगाएर सुतिरहनु भएको छ। म चाहिँ अहिले अलि ढिला पुगेको अवस्था। यो हाम्रो साथी सुरुवाल र कुर्ती सुरुवालमा छ। यो मेरो गाडी भइहाल्यो। यो भित्र म बसिरहेको छु। अहिले भर्खर पुगेको म पनि अब एकछिनपछि रेस्ट गर्नु पर्ला भन्नुपर्छ साथीहरू है। यस्तै छ हाम्रो कम्पनीको सबै गाडीहरू हो, दोस्रो कम्पनीको पनि छ। सबै गाडीहरू हेर्नु त, सबै लामा लस्कर भएर बसिरहनु भएको छ सबै। हामी चाहिँ यहाँ पुगिसकेका छौँ। अब चाइनिजोमा अब साथीहरूले अघि गाडी रोकेका ठाउँमा जान लागेको। अब मैले तपाईँलाई ब्याकबाट देखाइरहेको छु है, पुगेको ठाउँबाट अब आउँदै गरेको ठाउँहरू देखाइरहेको छु। अब चाहिँ म त्यहाँ साथीहरूले गाडी रोकेको ठाउँमा पुग्नेवाला छु। नजिकै पुगिसकेका छौँ भन्नुपर्छ है। यहाँतिर यो सहरहरू बजारहरू देख्न सक्नुहुन्छ। मेरो उता राइट हातमा ठुल्ठुलो पसलहरू छ। हेर्नुहोस् कति राम्रो पसलहरू थापेर बस्नुभएको छ। यस्तै हो। अब पुग्नेवाला छौँ, त्यहाँ पुग्नलाई अब गइरहेको छौँ भन्नुपर्छ। गाडी कुदाइरहेको छु, म पनि दौडिरहेको छु भन्नुपर्छ है साथीहरू सबैजनालाई। म चाहिँ यहाँ साउदी अरबबाट तपाईँहरूलाई मेरो भ्लग देखाइरहेको छु। भ्लग बनाउन लागेको पनि म भर्खर भर्खर हो। तपाईँलाई मैले माथि कन्टिन्यूबाट सुरुबाट देखाइरहेको छैन, मैले इन्डबाट सुरु गरेको भ्लग। मैले पुगेको ठाउँदेखि नै अब बिच बिचबाट यताउति गरेर मैले टुरको भिडियोहरू ठाउँ ठाउँमा समेट्दै समेट्दै बनाएको हो। अहिले चाहिँ म गइरहेको छु। अब अगाडि एउटा सिग्नल आउँछ भन्नुपर्छ है। यस्तो सिग्नलहरू तोड्यो भने चाहिँ गाह्रो हुन्छ। गइरहेको छु भन्नुपर्छ, म पनि कुदाइरहेको छु। देख्न सक्नुहुन्छ अब अगाडि सिग्नल आउँछ, सिग्नलमा रेड बलिरहेको छ हेर्नुहोस्। अब यो रेड लाइट बलिरहेको बेलामा चाहिँ रोक्नुपर्छ गाडी। हो रातो जलिरहेको छ। यो रातो चाहिँ क्रस गऱ्यो भने यहाँको 3000 रियाल फाइन आउँछ। अब यहाँको 3000 भनेपछि नेपालको उयो हो 1,05,000 रुपियाँ फाइन हुन्छ। यो मेरो अगाडि देख्न सक्नुहुन्छ यो सेतो, यो यसमा अगाडिको टायर यसमा टच भयो भने चाहिँ फाइन। ऊ त्यहाँनिर कालो छ नि, कालो खम्बा, त्यहाँनिर क्यामेरा फिट गरिरहेको छ।
त्यसले चाहिँ फ्ल्यास हान्छ अनि हाम्रो गाडीको नम्बर प्लेट अनि हाम्रो फोटो सबै त्यहाँ क्यामेराले खिच्छ अनि त्यसपछि हाम्रो नाममा चाहिँ फाइन आउने गर्दछ। अहिले चाहिँ रातो बलिरहेको छ, म पनि गाडी रोकेर बसिरहेको छु भन्नुपर्छ है। अहिले यताउतिको गाडीहरू गइरहेको छ, हाम्रो दायाँ बायाँबाट आउने गाडीहरू चाहिँ उनीहरूको खुल्दै बन्द हुँदै ऊ चल्दै माथिबाट आउने, यताबाट जाने उताबाट जाने, इसारामा छु भन्नुपर्छ है। सिग्नलमा म उभिरहेको छु। अब त्यसपछि अब मेरो ग्रिन भएपछि म चाहिँ हिँड्ने छु भन्नुपर्छ। अहिले चाहिँ अब दोस्रोपट्टिको चाहिँ चलिरहेको छ। यस्तै हो, साउदी अरबमा गाडी चलाउन लागेको पनि 2 साल जति भयो। नेपाल फर्किने भन्ने तयारीमा छु म पनि। अब यही सेप्टेम्बरमा नेपाल जानु पर्ला भन्ने सोचमा छु। सेप्टेम्बरको मैले पेपर बनाएको छु, अकामा भन्छ यहाँ है, अकामा। सेप्टेम्बरपछि हिँड्नु पर्ला नेपालतिर। यहाँतिर चाहिँ अब यस्तै हो, गर्मी धेरै हुने, घाम धेरै हुने, ऊ रेड जलिरहेको छ, देखिसक्नु भएको छ। अब जब ग्रिन हुन्छ त्यसपछि चाहिँ अगाडि बढ्नुपर्छ। जहाँको पनि यही हो सिग्नल त होइन। अब के खाडी के साउदी अरब, जहाँको पनि सिग्नलमा छु अहिले चाहिँ म भन्नुपर्छ है। उतापट्टिको लाइन खोल्यो अहिले भर्खर। अब यो सिग्नलबाट अगाडि जानुपर्छ एकछिनपछि। अहिले चाहिँ उतापट्टिको लाइन चलिरहेको छ। अब एकछिनपछि मेरो पनि ग्रिन हुनेवाला छ। अब चाहिने जम्मा मैले पनि रेडी अवस्थामा बस्नुपर्ने अवस्था आइसकेको छ साथीहरू है। ल मैले गियर हालेँ, गियर हालेर अब ह्यान्ड ब्रेकमा छ गाडी। अब ग्रिन हुने बित्तिकै छोडेर अगाडि बढ्नु पर्ला। ल ग्रिन भयो, अब चाहिँ म चाहिँ हिँडेँ है त। म चाहिँ अगाडि बढेँ। अब अगाडि गएर म सिधै जान्छु। सिधै अगाडि गएपछि अर्को एउटा सिग्नल आउँछ, त्यसपछि त्यहाँ साथीहरूले गाडी रोकेको ठाउँमा पुग्ने गर्छौँ। यस्तै हो, जे होस् चलिरहेको छ भन्नुपर्छ है। साउदी अरबमा यस्तै हो। एउटा सिग्नल पार भयो, अब दोस्रो सिग्नलमा पुग्नेवाला छु भन्नुपर्छ। हेर्दै गर्नु होला मेरो भ्लग। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। मेरो युट्युब च्यानलमा म पनि नयाँ नयाँ हो, त्यही भएर यसो सब्सक्राइब गरेर टक्क ठोकिदिनु होला भन्न चाहन्छु। म पनि तपाईँहरूको माझमा यस्तै भिडियोहरू ल्याएर आगामी दिनहरूमा पनि उपस्थित हुनेछु भन्न चाहन्छु है।
ल त साथीहरू, म चाहिँ अब यहाँ अहिले चाहिँ म यहाँ रियादमा छु, रियादको ठ्याक्कै बिचमा छु, 18 नम्बरमा। अहिले चाहिँ म कुदिरहेको छु भन्नुपर्छ है। मेरो अगाडि भिआइपी लेखेको एउटा गइरहेको छ ओभरट्याकमा। यस्तै छ, सानो गाडीहरू ठुलो गाडीहरू भिडभाड हुन्छ, यस्तोमा बचेर चलाउनुपर्छ। साउदी अरबमा चाहिँ धेरै गाडीको भिडभाड हुन्छ, गाडी ठोकिने एक्सिडेन्ट हुने कामहरू भइरहेको हुन्छ। त्यही भएर विशेष ख्याल गर्नु होला। ऊ मेरो कनेक्टर साइडमा मेरो राइट हातमा पनि रोड छ, उतापट्टि पनि गाडीहरू रोकेर बसिरहेको छ। म चाहिँ हिँडिरहेको छु भन्नुपर्छ, कुदिरहेको छु, दौडिरहेको छु, म चाहिँ यस्तै चलिरहेको छु भन्नुपर्छ। साथीहरू, तपाईँहरू पनि हेर्दै गर्नुहोला, इन्जोय लिँदै गर्नुहोला भन्न चाहन्छु है त। अहिले चाहिँ म यहाँ बाटोमा छु भन्नुपर्छ है। अहिले ठ्याक्कै म यो बङ्गाली मार्केट भन्छ, बङ्गाली मार्केटबाट अगाडि गइसकेको छु भन्नुपर्छ है। बङ्गाली मार्केटबाट अगाडि पुगिसकेको छु भन्नुपर्छ। अहिले हाम्रो रुममा गएर रुमबाट फर्केर अहिले मेरो अगाडि गाडी गइरहेको देखिसक्नु भएको छ।
यस्तो गाडीहरू लाइनमा छ अहिले चाहिँ। म चाहिँ यहाँ नो इन्ट्रीको क्यामेरा थियो, नो इन्ट्रीको क्यामेरा पार गरेर अनि अलि अगाडि गएको छु भन्नुपर्छ है। मैं जा रहा हूँ, आप लोग किधर से कहाँ पर हो, कहाँ से देख रहे हो मेरा ब्लॉग, ज़रूर कमेंट करें। मैं आपका कमेंट का इंतज़ार में हूँ। कैसे हो, क्या कर रहे हो, सब लोग अपने मेरे कमेंट बॉक्स में जाके कमेंट करें जी। मेरे को मैं देखने के लिए आपको वेटिङ कर रहा हूँ। मैं बोलना चाहता हूँ, मैं अभी इधर पहुँचा हूँ। मेरे आगे बहुत गाड़ी सारा जा रहा है, मैं उनके पीछे पीछे धीरे धीरे जा रहा हूँ। कोई लोग ओवरटेक में जा रहे हैं, कोई ऐसे चल रहे हैं। हम थोड़ा थोड़ा बारिश आने का संभावना है। गाड़ी बहुत जा रहा है, हम उनके पीछे पीछे जा रहे हैं। मेरे आगे गैस का गाड़ी है, मैं उसके पीछे हूँ, देख लो जी।
விண்ணில் சிறு புறா காணுதே கனா, கால்கள் தரை தொடவில்லை போகுதே உலா. விண்வெளி தாண்டிட மனம் ஏங்குதோ, வானவில் தேடியே கண்களும் ஓடுதோ. விண்மதி உன்மேனியை தினம் தொட்டுச் செல்லும், மேகங்கள் நீ போகையில் உருவாகிக் கொள்ளும். வானமே உனில் வீசும் காற்று என்னை தீண்டிச் செல்லும், உயரச் சொல்லும்.
हामी अझै हिँड्दैछौँ। यो गाडीले मलाई चाहिँ साइड दिइरहेको छैन, के भन्छ योभन्दा अगाडि जाने मेरो आँट पनि आइरहेको छैन, किनभने मुखाल्पा आउँछ, मुखाल्पाले गर्दाखेरि फाइन हो सबैभन्दा ठुलो, फाइन पऱ्यो भने गाह्रो हुन्छ है। त्यही भएर फाइनको डरले गर्दाखेरि यसको पछाडि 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 कुद्नु परिरहेको अवस्था छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अब यसको अगाडि गयो भने सुर्ताले समातेर पुलिसले समातेर अहिले मलाई फाइन हानिहाल्छ। त्यही भएर म चाहिँ यसको पछाडि पछाडि हिँड्दैछु। ठिकै छ, बरु ढिलो हुन्छ तर फाइन त आउँदैन, फाइन आयो भने गाह्रो हुन्छ। त्यही भएर फाइनको कारणले गर्दाखेरि चाहिँ म ढिलो ढिलो भए पनि यसको पछाडि पछाडि नै गइरहेको छु भन्नुपर्छ है। थुप्रो गाडीहरू छ, थुप्रो गाडीहरू, अब यिनीहरूभन्दा अगाडि जान मिल्दैन, त्यही भएर यिनीहरूकै पछाडि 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 गइरहेको छु भन्नुपर्छ। हेर्नुहोस्, यो गाडीले चाहिँ मलाई धेरै पिछा गरायो, यसकै पछाडि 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 हिँड्दै हिँड्दै गइरहेको छु भन्नुपर्छ है। ठिकै छ, जहाँसम्म अब ऊ त्यहाँ अगाडि धेरै लामो गाडीहरूको लाइन छ, अनि मैले अगाडि गयो भने कि त ओभरटेकबाट फेरि आफ्नो लाइनमा आउनुपर्छ, अर्को लाइन काट्यो भने फेरि फाइन हान्छ। त्यही भएर सोलो जाने ठिकै छ, जहाँसम्म लाग्छ यसकै पछाडि पछाडि जानु पर्ला भन्न चाहन्छु। हेर्दै गर्नुहोस्, यसको पछाडि पछाडि कुदिरहेको छु। यस्तो छ साउदी अरबमा चाहिँ, गाडी कुदिरहेका हुन्छन्, चलिरहेका हुन्छन्, हामी पनि पछाडि पछाडि दौडिरहेका हुन्छौँ। कोही कोही अब ओभरटेक हान्छ, ओभरटेक हानेपछि अब यस्तै हो, फाइन आउने डर हुन्छ, फाइन आइहाल्छ, 3000को आउँछ, 3000 भनेपछि नेपालको 1,05,000 हो। हाम्रो यतातिर गाडीहरू यसरी रोक्छ, सानो गाडीहरू। यस्तोमा गइरहेको छौँ। हेर्नुहोस्, ऊ त्यहाँ मुनिबाट पनि रोड जाने हुन्छ, हामी यो कुब्रीको यो पुलको उपर माथिबाट चढिरहेको छौँ भन्नुपर्छ है। तल पनि गाडीहरू गइरहेको हुन्छ, तलबाट पनि गाडीहरू जाने क्रम भइरहेको छ, हामी चाहिँ माथिबाट गइरहेको छौँ है। रोडै रोड, रोडै रोड हुन्छ यहाँ चाहिँ, बाटै बाटो, कति राम्रो है। हाम्रो नेपालतिरको नेताहरू ज्यूको ध्यान जाने होइन यस्तो बाटो बनाउनुमा। फेरि यात्रामै छौँ भन्नुपर्छ, हिँडिरहेको छु, कुदिरहेको छु, दौडिरहेको छु म पनि। हेर्न सक्नुहुन्छ साउदी अरबमा यस्तो रोडहरू छ, यस्तो बाटोहरू छ, बिचमा फुटपाथ हुन्छ, यताउति गाडीहरू गइरहेको हुन्छ, तल जाने गाडीहरूको बाटो छुट्टै, माथि जाने गाडीहरूको बाटो छुट्टै। अनि हेर्नुहोस् यस्तो राम्रो विकास भएको छ। अब हाम्रो देशमा कहिले विकास हुने हो थाहा छैन कुन्नी। अब यस्तो हो, यहाँ डिजल पम्पहरूको यस्तो महत्ताहरू हुन्छ, यस्तो पेट्रोल पम्पहरू हुन्छ। यति राम्रो विकास भइरहेको छ, यति राम्रो दुनियाँदारी भइरहेको छ। हाम्रो देशमा कहिल्यै विकास हुने होइन। आएको बजेट पचाउने, पार्टी गर्ने, रमाइलो गर्ने, मै हुँ यहाँको सबैभन्दा ठुलो जान्ने सुन्ने मै हुँ, मेरो जत्रो पावर कसैको छैन भन्ने होइन, यस्तैमा गइरहेको छ। देशमा विकास हुने कहिले हो कहिले कुन्नी, त्यो सपनामा हो, सम्झिने पानी छम्किने भने जस्तै हो साथीहरू है। दुनियाँको देश कहाँदेखि कहाँ पुगिसक्यो, यो पनि यत्तिकै भएर आएको होइन, बनाएको हो होइन। अब हेर्नुहोस् यस्तोमा छ, तल पनि रोड, माथि पनि रोड, बिचमा रोड, छुट्टो ठुलो गाडीको छुट्टै, सानो गाडीको छुट्टै सिस्टम छ नि देशमा, सिस्टम छ नि। सिस्टममा चल्यो भने, सिस्टममा हिँड्यो भने सबैको राम्रो हुने, एक्सिडेन्ट पनि नहुने होइन, सबै सिस्टम वाइज चलिरहेको छ नि। अब सिस्टम बनाउनु छैन, केही छैन। मासु भात दिएको छ, रक्सी पानी दिएको छ, पावर पैसा गरेको छ, यता बोडीगार्ड उता बोडीगार्ड हिँडालेको छ, अनि त्यसैमा हाम्रो देश उँभो लाग्ने होइन, उनो लाग्ने, उनो गतिमा चलिरहेको छ, विकासको नाममा विनाश भइरहेको छ भन्न चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस्, म चाहिँ भ्लगमा कन्टिन्यू है त।
हेलो हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ भन्नुपर्छ। चन्द्र अधिकारी युट्युब च्यानलबाट हेरिरहनु भएको छ। चन्द्र अधिकारी भ्लगमा छौँ अहिले चाहिँ हामी है। म चाहिँ यहाँ साउदी अरबबाट तपाईँहरूको मनोरञ्जनको लागि भिडियो बनाउँदै हिँडिरहेको छु। म पनि रिस्कमा भिडियो बनाइरहेको हो। अहिले पुलिसले समात्यो भने मेरो पनि अब गाह्रै हुन्छ। यसो अब गरौँ न त भन्ने लागेर बनाएको हो। मेरो चाहिँ नयाँ नयाँ युट्युब च्यानल हो। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। सेयर सब्सक्राइबहरू चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। तपाईँहरूको माझमा यस्तै रमाइला भिडियोहरू, यात्राका टुरका भिडियोहरू ल्याएर उपस्थित हुने छु भन्न चाहन्छु। अहिले पनि गइरहेको छु, बाटोमै छु भन्नुपर्छ। तपाईँहरूको माझमा आउँदै गर्नेछु, हेर्दै गर्नुहोला। मनोरञ्जनको लागि भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूले जति सक्दो सेयर सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हिँडिरहेको छु। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो भए पनि स्वस्थ व्यस्त मस्त रहनुहोला। आफ्नो स्वास्थ्यको पनि अनि आफ्नो कामको पनि धेरै विशेष विशेष ख्याल गर्नुहोला भन्न चाहन्छु। म चाहिँ अहिले कन्टिन्यू यात्रामै छु, तपाईँहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ है त।
Ano na? Ito ba ay puro kalokohan? Di na halata na mayroon tayong kulang. Para yatang wala na akong natutunan. Natutunan. At isang gabi, ako'y nalunod sa titig mo kay lamig. Kitang-kita na tayo'y nasasabik sa pag-asang balang araw di na magkatabi. Mahirap pag-isipan di na tayo magkikita. Maaari bang maulit ang pagmamahal? Hindi ko na makaya at di na maitago ang mga tunay kong nararamdaman. Hindi na natin natagpuan ang magpakailanman. Magpakailanman. Wala nga ba talagang walang hanggan? Walang hanggan. Hindi na natin natagpuan ang magpakailanman. Magpakailanman. Wala ba talagang walang hanggan? Walang hanggan. Okay, bigat. Ang hirap ng tingnan ang nakalipas at ang tanong na ating iniiwas. Ganito ba ang umibig ng wagas? Hindi na pwedeng ibalik ang lahat ng mga yakap at halik. Baka gumuhong aking daigdig sa pag-iisip na baka tayo'y di na magkatabi. Mahirap pag-isipan di na tayo magkikita. Maaari bang maulit ang pagmamahal? Hindi ko na makaya at di na maitago ang mga tunay kong nararamdaman. Hindi na natin natagpuan ang magpakailanman. Wala nga ba talagang walang hanggan? Walang hanggan. Hindi na natin natagpuan ang magpakailanman. Wala ba talagang walang hanggan? Walang hanggan. Hindi na natin natagpuan ang magpakailanman. Wala nga ba talagang walang hanggan? Walang hanggan. Hindi na natin natagpuan ang magpakailanman. Wala ba talagang walang hanggan? Walang hanggan.
भइरहेको रहेछ। यहाँ चाहिँ रोडको काम गरिरहनु भएको रहेछ। म चाहिँ बङ्गाली मार्केटबाट निक्लेर बङ्गाली मार्केटभन्दा अगाडि गइरहेको छु। अब चाहिँ अगाडि नो इन्ट्रीको क्यामेरा आउनेछ। बङ्गाली मार्केट से थोड़ा आगे गया हूँ, अभी नो एन्ट्री का कैमरे में पहुँचने वाला हूँ। हायल से अबर का पानी लेके रियाद जा रहा हूँ मेरे भाई लोगों, दोस्त लोगों।
आप किधर हो, कैसे हो? मेरे यूट्यूब चैनल को सबसे ज़्यादा सब्सक्राइब करो, शेयर करो, साथ सपोर्ट करो, मैं यही बोलना चाहता हूँ। मैं अभी इधर बंगाली मार्केट से निकल के इधर ऊँट वाली कुबरी के नीचे पहुँचने वाला हूँ। जा रहा हूँ मेरे दोस्त लोगों, आप कैसे हो, कहाँ पर हो, कैसे क्या कर रहे हो, विशेष ख्याल करना।
अब यहाँ कसिममा छौँ भन्नुपर्छ। म हायलबाट आउँदै गर्दा कसिममा पुगेको छु। कसिम अब म यो 19 नम्बरमा छु। अहिले चाहिँ कसिममा पुगिरहेको छु भन्नुपर्छ। कसिममा हिँडिरहेको छु। अहिले चाहिँ हाम्रो यात्रा कसिममा पुगिसक्यो भन्नुपर्छ। हायलबाट हिँडेर कसिम भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी है। यो 24 नम्बर पार गरेर 24 नम्बरबाट निचे आएर अनि अगाडि यो कसिममा छौँ भन्नुपर्छ। कसिममा चाहिँ रुखसुख लगाएको छ, यस्तो बाटो छ है। यताउति ब्रिजहरू हराभरा बनाएको छ। कसिममा जे होस् प्रगति भएको छ धेरै नै। कसिममा जाँदाखेरि चाहिँ हायल कसिममा चिसो मौसम हुन्छ, रियादमा गर्मी हुन्छ भने कसिम र हायलमा चाहिँ चिसो हुने गर्दछ। रुखहरू छ, हराभरा छ, रमाइलो छ भन्नुपर्छ है त। हेलो साथीहरू, दर्शक नमस्ते, नमस्कार छ भन्नुपर्छ है। आजको भ्लगमा पनि उपस्थित भइसकेका छौँ भन्नुपर्छ। आज चाहिँ अहिले कासिममै छु भन्नुपर्छ है त। ल हामी चाहिँ हिँड्न लागेको, अब हायलदेखि हिँडियो। अहिले चाहिँ हामी यहाँ कसिमको थोरै अगाडितिर छौँ भन्नुपर्छ है। हिँडिरहेको छौँ। अहिलेको यात्रा चाहिँ हाम्रो हायल टु रियादको हो। अहिले चाहिँ हामी हायलबाट रियादको लागि जाँदैछौँ। अहिले 24 नम्बर हामी घुमिसक्यो। 24 नम्बरमा घुमेर हामी चाहिँ यसरी घुम्दैछ। 24 होइन, यो 25, 525 नम्बर कुब्री कसिम पार गरेर 525 को ठ्याक्क यसरी घुमेर त्यो कुब्रीबाट माथिबाट आएको अनि त्यही कुब्रीको तल जाने, मुनिको रोडमा जाने। ऊ त्यहाँ गाडीहरू गइरहेको छ। यस्तो यो बिचमा त्यो कुब्रीमा घुमेर टक्क रोडमा पुग्ने तयारीमा छौँ साथीहरू है। हामी चाहिँ यस्तो राइट घुमेर गइरहेको छौँ भन्नुपर्छ।
हेर्न सक्नुहुन्छ कति राम्रो छ, हराभरा बनाउनु भएको छ कसिममा चाहिँ, कसिममा राम्रो छ। ऊ त्यो माथिको देखिने पुलबाट म माथिबाट आएको, अनि त्यहीँबाट घुमेर अब यो पुलको मुनि गइरहेको छु। ऊ त्यो ठुलो गाडी आइरहेको छ नि, ओ त्यो ठुलो गाडी आएको बाटोबाटै आएको, अनि त्यहाँबाट आएर अहिले यो कुब्रीको मुनि गइरहेको छु। अब चाहिँ यो गयो रियादको बाटो, रियादको बाटोमा म पुगिसकेको छु भन्नुपर्छ है कसिमबाट। ल हेर्नुहोस्, अब चाहिँ जाँदैछु म चाहिँ अगाडितिर जाँदैछु भन्नुपर्छ, कसिमबाट अगाडि गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति राम्रो हरियाली हराभरा बनाइदिनु भएको छ। मेरो अगाडि गाडीहरू गइरहेको छ, बिचमा ब्रिज रुखहरू लगाएको छ, कति राम्रो के विकास भने यस्तो हुनुपर्छ। ल बल्ल अब यहाँ पुगियो, यहाँ पुगेर यी गाडी साडी रोकेको छ हामीले है, यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई देखाइरहेको छु। म चाहिँ थोर थोरै मधेसी पारामा छु, मधेसी पारामा यस्तो गाडीहरू छ, यो गाडीहरूको अगाडि गएर फोटोसोटो खिचिरहेको छु। यो चाहिँ भिडियो बनाएको मैले पहिला है, हेर्नुहोस् कस्तो देखिरहेको छु म। गाडीहरू यही हो हामीले चलाउने गाडीहरू, यस्तो गाडीहरू चलाउँछ साउदी अरबमा, गाह्रो छ। हेर्नु त कस्तो जुम्ली जस्तो देखेको है म, छ्या। ओ यस्तो गाडीहरू हो, 12 नम्बरमा गइरहेको छ, 100मा हेर्नु त, 100मा स्पिड कुदाइरहेको छ है नेपाली चण्ड अधिकारीले। आम्मामामा साउदी अरबमा अहिले त मार्छ त अनि, 60को स्पिड 70को स्पिड हुन्छ। अहिले यहाँ क्यामेरा स्यामेरा केही छैन, त्यो भएर 100मा कुदाइदिएको हो। 100मा हिँडिरहेको छु आज चाहिँ, 100को स्पिडमा 12 नम्बरमा गाडी कुदाइरहेको छु अहिले चाहिँ है त। अहिले चाहिँ पत्थर लाल यसरी गाडी चलाउँदैछ, हेर्न सक्नुहुन्छ। गाह्रो छ, 100को स्पिडमा कुदाइरहेको मैले चाहिँ गाडी। अहिले पुलिसले झ्याप्प समात्यो भने मेरो दशा बिग्रियो। अहिले फेरि 2-3 दिन जेल राख्छ अनि टक्क फाइन हान्छ। अनि मैले खालि त्यत्तिकै भिडियो बनाउनलाई भगाएको हो। म पनि हेरेरै चलाउँछु, अगाडितिर यसो पुलिस सुलिस छ कि छैन कि भनेर हेरेर हानेको हो। ए भाइ 324 नम्बर गाड़ी का ये क्या हाल हो गया रे, 324 चेन्ज हो गया भाइ। देखो सितारा 324 नेपाली किचन भाइ। ये देखो चाइना मोडल, ये चाइना मोडल। आहा 365, 365 नम्बर, 365 नम्बर सयारा।